हामी चाहिँ भेला हुँदै जाँदैछौँ।
टाढादेखि आउँछ
हाम्रो गाउँमा चाहिँ हामी आज सघाउनको लागि
टाउकोमा लाग्छ।
चेक गरेको कान्छाले चाहिँ। ल यहाँ चाहिँ बिहेको लागि पाल है, बिहेको लागि भोलिको लागि चाहिँ काम धमाधम हुँदैछ यता। ल खाना खाने कार्यक्रम चलिरहेछ है अहिले चाहिँ बिहानको काम साम। अब बेहुला आउने गेट, बेहुला छिर्ने गेटै यो चाहिँ तोरण तन्दैछ। सेलरोटी हेर्नुहोस् है कस्तो बसौँ है, हामी त लागेको अब। ल नमस्ते सबैजनालाई है। हामी चाहिँ अब या तपाईँको टपरी होला यो देवा नै
ए तपाईँको छोरा कुइ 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 कुइ
बिहेको तयारी गर्नको लागि भाइमा भएपछि चाहिँ बिहेमा अब सघाउ पघाउ गर्नुपर्ने हुन्छ। अनि बिहेको तयारीको लागि चाहिँ आज हामी जाँदैछौँ। भोलिको विवाहको लागि सावातिर हाम्रो दाजुभाइहरू हुनुहुन्छ सावातिर। अनि के कसरी गरिन्छ गाउँघरमा विवाहको तयारी सकेसम्म आज हामी तपाईँहरूलाई देखाउनेछौँ होइन। हेरेर चाहिँ के अरे सुरुदेखि अन्त्यसम्म साथ दिनु होला है। हाम्रो देवा पुर्खा मान्छे यहाँ पुरै टपरी सपरीहरू यसरी लानुपर्ने हुन्छ गाउँमा चाहिँ। टपरीमा अब रोटी सोटी खाना भात सात खानाको लागि। हामी चाहिँ भेला हुँदै जाँदैछौँ।
टाढादेखि आउँछ
हाम्रो गाउँमा चाहिँ दाजुभाइहरू पाँच छ गर्छन्।
ए कतिको बारीमा चारो छ हौ?
कसको चारो त अहिले त बारी बारी जाँदा हुन्छ हौ, जङ्गलमा जानु पर्दैन।
म त फेरि आलु मात्रै खोज्छु।
ल अब चाहिँ हामी फलाटे आइपुगेको छौँ। फलाटे गाउँ त पारी गाउँमा चाहिँ हामी आज सघाउनको लागि हामी तिन चारजना भाइहरू मिलेर जाँदैछौँ है। कस्तो हाम्रो ठाउँ है, साह्रै मजाको हो, पानी परिरहेको छ, कुहिरो ताँत लागिरहेको छ। के गर्नु हुँदैछ फुपू?
के अरे नि पानी
ए परदेखि ल्याउनु भएको पानी?
खाने पानी जोड्नुपर्छ है।
के हो कफी जस्तो के बोक्नु भएको?
खोइ त ए नेट
कसले बनाएको?
लु सर्भिस गर्दा कान्छ, हेरी हेर्छु म। Then लु पङ्नी नि हुँदैन then.
कोट चाहिँ यो
अँ खोइ खोइ लु
आउँदैन मलाई।
हो ए फर्स्ट सर्भिस भन् कान्छ, सर्भिस ए झनै केटोले ए आमा यो त
दुई हातले गर्नु सिक, दुई हातले,
हान्ने रहेछ पछि निकै केटोले है।
एक हात त टाउकोमा लाग्छ।
चेक गरेको कान्छाले चाहिँ होइन, नम्बर पनि गर्न न। ए
गर्नु सिक्नुपर्छ,
ल हेर्नुहोस् है हाम्रो गाउँको भलिबल खेल्ने यो चाहिँ नेट कस्तो दामी बनाएको केटाहरूले यार। हुन्छ सिक्नु परेन। सर्भिस उठायो ठक्यो ए
दामी गर्दो रहेछ। नहान्न, ठोक्नु सिक्न,
हान हान, यो केटो खतरा रहेछ नि त। They service service ठक्यो फक।
खेल्ने बानी गर, पछि गएर के बानी
अँ लु खेल है बाबु। भन्छ है साथी, यो चाहिँ काटेकोमा चाहिँ लास्टै औषधि हो, अरू चाहिँ मलाई थाहा छैन।
के को थाना हँ भान्जा, के को थाना?
गो भैँसीको होला हौ।
ए ढोल मरिदेऊ न।
ल अहिले चाहिँ हामी सावा खोला आइपुगेका छौँ।
खोला
यो चाहिँ पाङखाङ र सावालाई छुटाउने खोला, सावा खोला।
खोला।
यहाँदेखि उता चाहिँ पारी चाहिँ सावा गाउँ, यता चाहिँ पाङखाङ गाउँ। पुल दामी बनाएछ पुल त है। ल हेर्नुहोस् है पुल कस्तो राम्रो बनाएछ। हाम्रो गाउँघरमा चाहिँ यसरी काठको पुल बनाइने गरिन्छ। मजाको छ, दामी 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 एकदम है। खोलामा पनि एकदमै चिसो पानी भएको खोला हो यो। एकदम पहाडमा यसमा चाहिँ बस्न पाउँछ। होइन गीतहरू पनि गाइ पो हाल्छु म त।
गाउनु त पर्छ तिमीहरूको उमेरमा।
हो त देवा, यसरी गाउनुहुन्छ तपाईँहरू?
अलिकति खायो कि दोहोरी जुवारी
दोहोरी जुवाडी गाई चर्यौ लेकमा भन्दै होइन।
के के आउँछ आउँछ। साथी त यहीँ आइपरेछ, नवीन त मकै गोडिसकेछ भन्नु आँट्यो त।
हामीले त दाउरा साउरा पनि ल्याइएन। लु बोक्नु न जाउँ सँगै। भैँसी भैँसी होला भने चाहिँ हामी साउ गाउँ आइसकेको छौँ।
त्यसो भएपछि चिया त
तल सडक छ, यो साँगाउँ यता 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 यही पर चाहिँ हामी जाने।
मकै गोरु बोलिसकेको
घर चाहिँ यहाँ कति 20-22 घर जतितिर आइपुग्यो है। भोलिको विवाह हुने घर चाहिँ यही हो।
यहाँनिरमा
यहाँ चाहिँ हामी अब विवाहमा आवश्यक पर्ने सबै कुरोहरू चाहिँ आज हामीले जुटाउनेछौँ।
कुनमा
ए
खै कहाँ टपरीहरू?
ए
आमा मैले पाल्दैन टप्परी गाँसेर हिँडे। आफू म भनेको कहाँ दुना ए यहाँ आउँछु र म।
कता नि यो राख्नुपर्ने बोजू?
हाम्रो
अब के कसलाई के के काम गर्नुपर्ने छ?
जेठा ओइ दिदी यो भने झन् भोलि त चारो
तोरण सोरणहरू टाङ्ने छ भने हामी टाङ्छौँ। ल यहाँ चाहिँ बिहेको लागि पाल तन्काइँदैछ, यहाँ मुनि चाहिँ जग्गे राख्ने भनेर। आजको लागि चाहिँ यहाँ डेकोरेसन हुँदैछ है। अब मजाले पाल साल टाङ्ने काम हुँदैछ सबैजनाले।
सोया
है बिहेको लागि भोलिको लागि चाहिँ यहाँ बस्ने ठाउँ बेहुला बेहुली राख्ने ठाउँ रेडी हुँदैछ। ल यता चाहिँ खाना खाने ठाउँ बन्दैछ है। उता अघि हामीले चाहिँ आँगनमा बेहुला बेहुली राख्ने अनि टिका लाउने ठाउँ बनाइरहेको छ। यहाँ चाहिँ अब खाना खाने ठाउँ गाउँघरमा है। अब बर्खाको बेला सबै पाल्सा लाउनु पर्ने हुन्छ।
गाह्रो ए घुमानु छ
यो तल चाहिँ तरकारी बन्दैछ है, साथीहरूले तरकारी।
माथितिर घुमाएको त त्यो
ल यहाँ चाहिँ हाम्रो खाना खाने ठाउँ बनाउँदैछौँ हामीले चाहिँ। यहाँ बाँसहरू फुटाइरहेको छौँ होइन, यहीँभित्र बनाउने हो। चाहिँ राईको चिया बनाउनु हुँदैछ। काम धमाधम हुँदैछ यता।
होइन डह्रो
त्यो ज्ञानबहादुर काकाको अलिकति यता सार्नु पर्छ नि, ठुलो ग्याप हो, पर ज्ञान हो त्यो।
लु लगाइदियो। आमामा लु हान्छ है लौ।
ल है साथीहरू, अब चाहिँ यहाँ खाना खाने ठाउँ हामीले रेडी बनाइसकेको छ है। पालसाल हालेर पुरा भाटासाटा लगाएर मजाले यहाँ बसेर खानुको मजा छुट्टै आनन्द है। भोलि आज चाहिँ होइन है फेरि। कति केजी पठाएको यो चाहिँ? ल भोलिको लागि रेडी। म छाला चाहिँ मसिनो काट्नुपर्छ, पाक्छ हौ ठुल्ठुलो भए काट्दा पनि, ठुल्ठुलो काट्दा नि। साथीहरू भोलिको लागि यहाँ चाहिँ तरकारी साथीहरूले रेडी गर्दैछ। हाम्रो काम चाहिँ यता छ है।
लु यसलाई उ गरेर तिला काटिदेऊ न, नापेर है। नभेटे अलिकति घाँसिदेऊ न, राख्नुहोस् त दाजु।
खाना खाउँ हौ साथीहरू, खाना खाउँ। काम सकेको छ यतातिर यतातिर। अब चाहिँ हामी खाना खाने भनेर जाउनु, आउनु न दाजु हो।
समय कति भयो?
12 बजेछ, जाउँ न, हिँड्नु न। भोक लाग्यो यार। को छ मान्छेहरू चाहिँ खानुपर्छ।
मान्छेको थाहा छैन।
ल खाना खानु हामी चाहिँ ड्याङ्गै बस्यौँ। ओके धन्यवाद बहिनी। ल हामी चाहिँ गाउँमा टपरीमा खाना आएको काका, लु हालौँ न। आमा चटनी नखाने, चटनी नखाने, म चाहिँ चटनी खाँदिनँ नानी। ल आउनुहोस् है, बसौँ।
उता घिउ पनि खान्छ।
कहाँ घिउ खान्छौ? चटे बागा आज त दामी चटनी छ यार। पसौँ है पसौँ। ए ल बनाउनु न नानी।
अचार है बिस्मेरी,
अचारै अचार, देवा अचार।
बिस्मेरीले अचार मार्छ।
अनि यस्तो अचार जस्तो कुरा त खानुपर्छ नि देवा।
लाउनु लाउनु भनेको
ल्याउनु भन्नु लाउनु अहिले किन लाउनु?
म खाँदिनँ नानी।
अचार खाइँदैन जेठा।
खोर्सानी खानेहरू यहाँ छ चटनी।
हाम्रो अङ्कल चाहिँ
दुधवाली हो, शक्तिवाली, मस्तीवाली।
अचार
ल काम आधी उधी सक्यो अनि हामी चाहिँ अब खाना खाँदैछौँ है त मजाले। राँगाको मासु।
कुकरमा अघि चामल धेर भएको र यो नहेलो भनेर कुकरको भात लिनु गएको कहाँ तरकारी उहाँ माग्दैछु र
देवा अचार।
अचार अलिकति दिनु।
ल साथीहरू, हामीले चाहिँ बिहानको खाना खाइसकेको छौँ मजाले राँगाको सुपसँग आज चाहिँ।
खाने
ल यहाँ चाहिँ बिस्तारै म चाहिँ उठेँ।
झोल चाहिँ अलिकति खान्छु।
कता है फाल्ने त बढी खाना खाने कार्यक्रम चलिरहेछ है अहिले चाहिँ बिहानको काम साम सकेर। थुप्रो रहेछ त खाना खाने।
खाना खानु थुप्रै छ।
सुँगुर त छैन होला नि त, भइदिएको।
हेर न हेर भने जस्तै भयो भात खाँदाखेरि मासुको भन्दा मिठो।
टाङ्ची लाग्ने भयो टाङ्ची। ल अब फेरि खाना सकेर हामी चाहिँ गेट सेटहरू बनाउँछौँ होइन। अब यता सबै जन्तीहरू बस्ने ठाउँ, खाना खाने ठाउँहरू हामीले चाहिँ बनाइसकेको छौँ। मलाई यता चाहिँ सेलरोटी बनाउनको लागि रेडी। ठुली त दिदी भयो तँभन्दा।
दिदी त दिदी, उदी दाजु दाजु।
ल भोलिको लागि तरकारी काटेर रेडी अवस्थामा है साथीहरू। हुँदैछ सबैजना।
प्लास्टिकमा लगाइराख्न।
आज मामाले चाहिँ निधार रोटो खानु हुँदैछ त नि हो मामा।
सेलरोटी बन्दैछ यसरी कान्छामा चाहिँ सबैजना लाइनै बसेर रोटी बन्ने गरिन्छ।
ऊ त के अरे निधारमा।
ल यहाँ भने चाहिँ गेट बन्दैछ, बिहेमा चाहिँ गेट बनाउनु पर्ने हुन्छ। यता तलतिरको गोठभित्र चाहिँ रोटी पार्नुहुँदैछ हाम्रो दिदीबहिनी बुहारी चेलीहरू। यस्तो ठाउँमा चाहिँ विवाह छ भोलि। त्यो बनाउने तरिका यो चाहिँ भाँडामा नुन तेल बेसार मोलेर राखिराख्ने अरे, बिग्रिँदैन होइन। अनि भोलि चाहिँ बिहानै बसाली हाल्ने। यता चाहिँ गेट बन्दैछ। पहेँलो खालको बेसार भए चाहिँ दामी देखिन्थ्यो क्या।
कलर त आउँछ उयो हो,
कालो खालको बेसार कस्तो कालो भन्नाले
यो पकाएको हो दाजु, बफाएको रहेछ के।
हो, हाम्रो चाहिँ काँचो बनाउँछौँ,
सिनेर बनाएर राखेको अनि बिग्रिँदैन।
बिग्रिँदैन।
धरानेको गाउँ माया धराने।
अब हाम्रो चाहिँ अब त्यत्तिकै हो।
आज म यातङ भएर यहाँ
यो त अलिक पुगेन यी।
होइन दाजु, भित्र छ।
तेल पाउनु भयो? ए
ल यो चाहिँ तेल बेसार मोलेर भोलिको लागि। जाउँ है साथीहरू, हाम्रो काम धमाधम हुँदैछ यहाँ। मासु काटेर चाहिँ के अरे रेडी गरिरहेको छ भोलि पकाउनको लागि। यता गेट सेट बन्दैछ, रोटी सोटीहरू यता पार्नु हुँदैछ। यता चाहिँ के अरे खाना खाने ठाउँहरू रेडी भएको छ। यता दियो भन्छ। Get ready get ready get ready भयो अब।
जतिको होइन, तिमीहरूको भेडा जतिको त होइन होला नि, छैन।
सानो हो नि त ज्वाइँ त। यो भयो ठुलो फेरि। तिमीले सेरे खाइ चाहिँ उसो पहाड बस्छ
लु तेल छ यहाँ लगाउनु।
ब्यानर, यो चाहिँ ब्यानर लाउनको लागि रेडी गरिदिँदैछ हामीले।
ब्यानरको विधि हो यो।
यो चाहिँ वनमाला भन्छ होइन, के के भन्छ हाम्रो वनमाला पनि भन्छ, मालाती भन्छ। यो चाहिँ गेटको लागि यसरी गेटमा झुन्डाउनु पर्छ हाम्रो चाहिँ गेट बनाएर ठ्याक्कसँगले। बेहुला आउने गेट, बेहुला छिर्ने गेटै यो चाहिँ सुम्निमा पारुवाङको फोटो है यो चाहिँ हाम्रो पुर्खाहरूको।
बेहुला हो त सर नि त।
सेवा शुभ विवाह सुषमा राई भवा राज राई। साथीहरू गेट रेडी भएको छ। ए त तल तल उछिटी गएछ हौ, पानी ल्याउ न। बरान्डी भन्दैछ यता, यता तोरण तोरण सोरण नाम्ने काम हुँदैछ। ए तोरण तन्दैछ। विवाहको लागि पुरै तयारी गरिँदैछ है त। घाम पनि लागिरहेछ, पानी पनि परिरहेछ। हाम्रोतिर चाहिँ यस्तो हुन्छ घाम पानीतिर त।
कालो देख्छ नि यता।
तोरण तान्ने काम हुँदैछ यता चाहिँ।
तिनजना हो नि त खिर बनाउने चाहिँ।
काम भएर चाहिँ यता तोरण तान्ने काम हुँदैछ यता सबै।
यो त भयो र अब त।
यता चाहिँ हाम्रो ब्रान्डीहरू बनाउने काम हुँदैछ।
दियो अब भयो होला यहाँ।
यसलाई चाहिँ ब्रान्डी भन्छ है हाम्रो चाहिँ नि। यो घरमा चाहिँ भोलि विवाह छ। हामीले विवाहको लागि चाहिँ सबै तयारी गरिसकेका छौँ। अब ल है, कामहरू चाहिँ सकिएको छ आजको, लगभग भोलिको लागि तयारी गरिसकेका छौँ। त्यही भएर हाम्रो चाहिँ नि के अरे देवाहरू चाहिँ गफ मजाले गरिराख्नु भएको छ। अब सेलरोटी सेलरोटी यता डरलाग्दो छ रोटी नै हेर त।
ल
सेलरोटी हेर्नुहोस् है, कस्तो दामी।
रोटी दह्रो खायो आज।
गाउँको सेलरोटी मजा आयो। ल साथीहरू, यो चाहिँ राँगाको भुटान है, मजाले लिँदैछ। अब काम साम पनि सक्यो, भुटान सुटान खाएर जानु।
कस्तो भएछ र आएको मासु अनि मिठो भएछ,
हजुर एकदम ठिक छ, मजा छ राँगा, खानुपर्छ।
दामी छ है,
मिठो छ।
एकदम कमेन्ट राम्रो आयो।
दाजु चिउरा, दाजु चिउरा।
यति हाल्नु त थोरै। ल लाग्यो है साथी हो,
बसौँ है, हामी त लागेको अब देवहरू
हामी लाग्यौँ ल। अँ लागेको जाने। हजुर कहाँ मासु टन्नै खाएको छ। अँ ल हामी चाँडै आउँछौँ। ल हामी चाहिँ अब भोलिको गार्जो घरबाट लाग्दैछौँ। सबै कामहरू चाहिँ हामीले सकेका छौँ, रेडी गरेका छौँ भोलिको विशेष भोलिको बिहेको लागि। गेट टेट बनाउनेदेखि लिएर मासु सासु काट्ने कामहरू, तोरण सोरण पाल्छाल टाङ्ने भतेर सतेर बनाउनु सबै रेडी गरेर अब भने चाहिँ हामी घरतर्फ। यस्तो छ आमामा मौसम त पानी परिरहेछ, ढुम्म ढुम्म छ। अनि अब आजको भिडियो पनि सक्नु पर्ला है। तपाईँहरूले हाम्रो अब विवाहको लागि चाहिँ यसरी तयारी गरिन्छ गाउँमा, हेरिहाल्नुभयो। यसरी नै हाम्रो भिडियो चाहिँ सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। हजुर सुरुदेखि अन्त्यसम्म हेरेर एकदमै रमाइलो गर्नु होला। अनि हाम्रो च्यानलमा कोही तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल शर्मिला ब्लग नेपालकोटलाई यस्तै यस्तै भिडियोहरू हेर्नको लागि सब्सक्राइब गर्नु होला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहेँ। Bye bye. कस्तो बादल लागिरहेछ यार, आनन्द आउने खालको बादल के।